जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र विश्वभरबाट विभिन्न अनलाइनहरूले पनि प्रसारण गरिरहेको छ। र विशेष गरेर हामी विभिन्न टपिकमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ र राजनीति, शिक्षा, स्वास्थ्य हुँदै गर्दाखेरि हामीले आर्टिस्ट ज्यूलाई पनि विशेष गरेर निम्त्याउने गरेका छौँ र उहाँहरूको प्रतिभालाई पनि हामीले सम्मान गरिरहेका छौँ। र आज हामी अलिकति बलिउड हुँदै हलिउड र त्यसपछि कलिउड र अझ हलिउडमा चाहिँ एउटा धमाकेदार प्रस्तुति दिइरहनुभएका स्टार भन्नुपर्छ, मार्सल आर्ट राइजिङ स्टारको चाहिँ ट्याग अहिले जबरजस्त रूपले उहाँले पाइराख्नु भएको छ। त्यो उहाँको एउटा एकदमै महत्त्वपूर्ण, उहाँको लागि मात्रै नभएर आम नेपालीको लागि पनि महत्त्वपूर्ण विषय हो। र हामीसँग अहिले हलिउडमा एउटा किसिमको आफ्नो छुट्टै पहिचान बनाइराख्नुभएका चर्चित कलाकार सन्नी बी, उहाँको हलिउड नेम सन्नी बी र नेपालमा चाहिँ सन्नी केसी भनेर पनि उहाँलाई चिन्दछन्। म उहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
Very good.
र म अलिकति सुरु गर्न चाहन्छु, हलिउडमा चाहिँ अहिले तपाईँलाई मार्सल आर्ट राइजिङ स्टारको रूपमा चिन्दछन्, am I right?
Yes, now किनकि म ब्ल्याक बेल्ट म्यागजिनमा मेरो आर्टिकल 2005देखि अहिले 2019सम्म मेरो 500वटा आर्टिकलहरू पब्लिस भइसकेको छ होइन। इभन ब्ल्याक बेल्ट म्यागजिनमा पनि उनीहरूले the born Nepal but in Hollywood one of the finest martial artist after Bruce Lee भनेर उनीहरूले चाहिँ नि मेरो बारेमा लेखिएको पब्लिस गरिरहेका छन् ब्ल्याक बेल्ट म्यागजिनमा।
ओके,
अनि यो ब्ल्याक बेल्ट म्यागजिन ओल्ड यो इन्टरनेसनल म्यागजिन हो, कुनै पनि मार्सल आर्टिस्टहरूले पढ्ने गर्दछन् अराउन्ड the world.
र हलिउडमा अहिले एउटा किसिमको त्यहाँसम्म पुग्नुको लागि सन्नी बी केसी, तपाईँलाई नेपालमा सन्नी केसी भनेर चिन्दछन् र यात्रा कसरी भयो अलिकति हामी अलिकति ग्राउन्ड लेभलबाट सुरु गरौँ न होइन। म पक्कै पनि सन्नी बी कसरी भएन, यो नाम कसरी स्थापित भयो, सन्नी केसी सन्नी बी कसरी हुन पुगे?
ओके, अच्छा, यो सनी बी खास जस्ट नेम होइन, जस्तो देश उस्तै भेष भन्ने हाम्रो नेपालको एउटा उखान छ। जब म नेपालबाट बम्बईमा मुभी खेल्न भनेर गएँ, त्यति बेला म काठमाडौँको अस्कुलमा पढ्दै थिएँ। अनि मिथुन चक्रवर्ती सुपरस्टार then, त्यति बेला इन्डियामा he was one of the superstar, Amitabh Bachchan, Mithun Chakraborty, they were on top.
Yes.
त्यति बेला मैले मिथुन चक्रवर्तीलाई अन्नपूर्ण होटलमा मैले भेटेँ। अनि त्यति बेला मेरो एउटा दाजु हुनुहुन्थ्यो किशोर पाण्डे, अन्नपूर्ण होटलको म्यानेजर हुनुहुन्थ्यो। उहाँको थ्रुबाट मिथुनलाई उसको कमरामा गएर, रुममा गएर I met him personally and I did demonstration अलिकति मार्सल आर्टको। अनि ऊ धेरै इम्प्रेस भयो अनि he invited me to Bollywood होइन। अनि त्यसपछि म बलिउड गएँ। बलिउड गएर उसले मलाई सुरु सुरुमा यताउति डिरेक्टरहरूलाई, सम प्रोड्युसरहरूलाई कनेक्ट गराइदियो। अनि आर्थिक पनि उसले अलिकति मलाई कहिले कहिले मद्दत गर्थ्यो, because when you went to Bombay I didn't have nobody होइन।
हजुर।
अनि म त्यति बेला तुरन्त काम पनि पाएन। अनि त्यति बेला मिथुनले आर्थिक अवस्थाले पनि मलाई मद्दत गर्यो कतिचोटि। अनि
ओके, त सन्नी सर ठिक छ, बलिउडमा आउनुभयो र लगभग 15-16वटा होइन टिभी सिरियलहरू, बलिउड फिचर फिल्महरू र विभिन्न त्यहाँ चाहिँ तपाईँको भूमिका रहेको छ। र तपाईँलाई बलिउडमै मात्रै बस्न मन लागेन? बलिउडमा पनि त राम्रो छ नि।
होइन, किनकि मेरो पहिलेदेखि एउटा चाहिँ नि म खालि सपना मात्र देख्ने थिएन होइन, खालि सपना मात्र नदेखिकन म त्यसलाई प्र्याक्टिकल्ली, खालि सोचेर मात्र होइन कि म प्र्याक्टिकली गरेर पनि देखाउन चाहन्थेँ कि।
ओके।
अब सानैदेखि उमेरदेखि नै म एउटा डाँडामा चढेर म कुनै दिन अमेरिका हलिउडमा गएर फिल्म खेल्छु भन्ने एउटा सपना लिएको थिएँ। त्यति बेला अब डाइरेक्ट नेपाल टु अमेरिका आउने भन्ने त it was impossible. अब सानो एउटा गाउँमा पाल्पामा हुर्केको केटा होइन, you cannot imagine to direct fly from there to America. अनि अब त्यो एउटा चाहिँ नि बलिउडमा जाने एउटा चाहिँ नि एउटा चान्स मिल्यो थ्रु मिथुन चक्रवर्ती। अनि जब त्यहाँ म गएँ बम्बईमा, अनि I did lot of movies, like मेरो फर्स्ट फिल्म जानबाज, फिरोज खान, अनिल कपुर, श्रीदेवी, एउटा सानो भूमिका पाएँ। अनि त्यसपछि फेरि म फेरि प्यार करके देखो, गैर कानुनी अनि विभिन्न फिचर फिल्महरूमा गोविन्दासँग, रजनीकान्तसँग फाइटिङ सिनहरूको अवसरहरू पाएँ। अनि I was well known and same time त्यहाँका स्टारहरूलाई पनि सिकाउन थालेँ। Akshay Kumar also one of my student, होइन, अहिले त्यहाँको ठुलो स्टार छ अहिले Akshay Kumar. He is my good friend. I train him, we train together some time. अब त्यहाँ राम्रो वेल इस्टाब्लिस गरेपछि अनि I try my best to get lead role, मुख्य भूमिका, तर उनीहरूले एज अ नेपाली उनीहरूले एक्सेप्ट गरेन मलाई। अनि अब मैले के सोचेँ, अब त्यहाँ बसेर मेरो कला त्यत्तिकै मर्नुभन्दा, होइन, खालि यो सानोतिनो रोल गरेर if I just waste, I'm wasting my time. जब मैले त्यो महसुस गरेँ, then I dream and I try to look for opportunity how to get in Hollywood. अनि त्यति बेला एउटा यहाँको चाहिँ नि गोरेसँग मेरो एउटा प्रड्युसर यहाँको, त्यति बेला I met him over there in Bollywood, yes. अनि त्यसपछि कुरामा कुरा चल्यो, उसले मलाई स्पोन्सर गर्यो, then I came over here.
Okay, र अब हलिउडमा जानुभयो, त्यसपछि अझ कलिउडमा आएर नेपाली चलचित्र गोर्खा रक्षकमा पनि तपाईँले खेल्नुभयो, किन अलिक ब्याक सर्नु भयो नि मैले भनेँ भने?
होइन, अब एज अ नेपाली, होइन, अब यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, होइन, त्यो यो यो जहिले पनि यो मेरो मोटिभेसनल सङ हो।
यस, भेरी
जहिले पनि म डिप्रेसनमा जाँदाखेरि, कहिले कहिले स्ट्रगलबाट थाक्दाखेरि यो गाना सुनेर म जहिले पनि आफूलाई मोटिभेट गर्थेँ कि, होइन। अनि यहाँ त आएर मैले क्लबहरू खोलेँ, ताइक्वान्डो स्टुडियो खोलेँ, जितकुन्दो स्टुडियो खोलेँ। यहाँ अब यहाँको कति गोरेहरूलाई सिकाउँछु, यहाँको मान्छेहरूलाई सिकाउने गर्छु, होइन। अब 100 200 स्टुडेन्टहरूलाई अब त्यहाँसम्म सफल भइसकेको थिएँ त्यति बेला 2010मा। त्यति बेला म पोर्टल्यान्ड ओर्गनमा थिएँ। अनि त्यति बेला I always wanted to go back Nepal and do something. अनि त्यति बेला पैसाको पनि सबै कुराहरू मिल्यो, अनि सबै स्कुलको लागि पनि एसिस्टेन्टहरू ब्यालेन्समा भयो, होइन। अनि I went over there for 4-5 month and I did whatever I dreamed. जो मैले सपना देखेको थिएँ त्यो पुरा पनि गरिहालेँ नेपालमा गएर।
दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ र हामीसँग हलिउडमा चर्चा बटुलिरहेका नेपाली कलाकार तथा निर्देशक सन्नी बी हुनुहुन्छ र उहाँको फिल्म चाहिँ अमेजनमा पनि हेर्न सकिन्छ। अहिले चाहिँ त्यो सिस्टम राखिएको छ र उहाँको त्यो एक्सन पक्कै पनि अत्यन्त मन पराइएको छ हलिउडमा पनि र उहाँलाई त्यसैले पनि मार्सल आर्ट्स राइजिङ स्टारको नामले पनि अहिले चिन्न थालेका छन् र हाम्रो लागि, नेपालको लागि गौरवको विषय हो। म पनि आज सन्नी बीज्यूसँग कुरा गर्न पाउँदा अत्यन्तै भाग्यशाली पनि ठानेको छु र उहाँले अघि भनिसक्नुभयो, बलिउडमा सुपरस्टारको भूमिका निर्वाह गरिरहेका व्यक्तित्वको पनि एउटा टिचरको रूपमा चाहिँ उहाँले कुनै समय भूमिका निर्वाह गर्नुभएको छ र अहिले हलिउडमा हुनुहुन्छ। र म अलिकति यो फाइट अफ फ्युरीमा जान चाहन्छु। यो कन्सेप्ट कसरी तयार भयो? अलि एकदमै रोचक प्रसङ्ग के छ भने मानव बेचबिखन विरुद्ध तपाईँ विशेष यो अभियानमा पनि हुनुहुन्छ, भेरी पोजिटिभ कुरा पनि हो हाम्रो लागि।
अब यो फाइट अफ फ्युरीको कन्सेप्ट मेरो यो गोर्खा रक्षक जो यो हाम्रो नेपालमा मैले बनाएँ, त्यसमा पनि चेलीबेटी बेचबिखन जो चाहिँ समस्या छ नेपालमा, त्यसको बारेमा नै लिएर मैले बनाएँ।
हजुर, ओके,
रेखा थापा, शिव श्रेष्ठ हुनुहुन्थ्यो त्यसमा, होइन। अनि यसलाई फाइट अफ फ्युरीलाई त्यसको सिक्वल, त्यसको अब त्यो एउटा नेपालमा घटेको घटना थियो भने लस एन्जल्समा पनि मैले स्टडी गर्दाखेरि धेरै यस्तो सेक्स ट्राफिकिङहरू मैले पाएँ, होइन। अनि त्यसैलाई मैले फेरि पुरा रिसर्च गरेँ। रिसर्च गरेर I started writing script, होइन। अनि त्यसपछि जब स्क्रिप्ट फुल तयार भयो, अनि I felt now this is time to make movie, होइन। अनि त्यसपछि मैले फेरि टिम अर्गनाइज गरेँ, किनकि अब हलिउडमा फिल्म बनाउनु भनेको त्यत्तिकै अब नेपालमा बनाए जस्तो होइन। यहाँ either you have to have a million million dollar or you have to have a nice team, होइन। अनि यहाँ मेरो फेरि अब लस एन्जलसमा मेरो स्टुडेन्टहरू भयो, मेरो अब ठुल्ठुलो मान्छेहरूसँग कन्ट्याक्ट भएको कारणले गर्दाखेरि उनीहरूले सबैले मलाई साथ दियो, होइन।
ओके
अनि आज आएर उनीहरूको कारणले गर्दा नै लो बजेटमा मैले यो फिल्म तयार गर्न सकेँ।
ओके, फाइट अफ फ्युरी तयार गर्दै गर्दाखेरि तपाईँले कस्तो किसिमको अनुभवहरू बटुल्नु पर्यो त्यो बेला? अलिकति सुनाउ।
अब यो अनुभव त भेरी इन्ट्रेस्टिङ छ, होइन। अब एउटा लो बजेटमा जहिले पनि जब मुभी तयार गरिन्छ, होइन, त्यो सिचुएसनमा चाहिँ नि समटाइम अब यो सिटी लस एन्जलसमा, हलिउडमा तपाईँ जुन ठाउँमा पनि यो सुटिङ गर्न चाहनुहुन्छ, you have to go to city, like गभर्मेन्टसँग गएर तपाईँले पर्मिसन लिनुपर्छ, होइन। अब यो एउटा सपोज हलिउड स्ट्रिटमा मैले सुटिङ गर्न चाहन्छु अथवा कुनै एउटा पार्कमा सुटिङ गर्न चाहन्छु भनेपछि you have to have a certain amount of money to pay to government सिटीलाई, होइन। अब एभ्री जग्गामा अब त्यो पैसा तिर्दै जान थाल्यो भने त अब बजेटै पुग्दैन लो बजेटमा, होइन। अनि कति ठाउँमा हामीले गुरिल्ला सुटिङहरू गऱ्यौँ, बुझ्नुभयो नि। अब गोरिल्ला सुटिङ भनेको यहाँ कस्तो भन्छ भने अब सिटीको पर्मिसन नलिकन तपाईँ गोरिल्ला सुटिङ गऱ्यो भने त्यसलाई गोरिल्ला सुटिङ भन्छ यहाँ हलिउडको प्रोडक्सनमा। अनि कति बेला अब हामीले त्यो नलिकन गर्दाखेरि पुलिस आएर हाम्रो सुटिङ रोकिदिन्थ्यो, बुझ्नुभयो नि। अनि फेरि पुलिसहरूले मसँग कुरा गर्थ्यो, को मेन भन्दाखेरि म भन्थेँ। अनि पुलिसहरूलाई पुलिसहरूसँग मेरो दोस्ती, अनि कुराकानीमा चाहिँ नि when they come to know who am I, what I do, म के काम गर्छु, म के हो, अनि उनीहरूले चाहिँ नि थाहा पाएपछि उनीहरूले उल्टै मलाई बाउ गरेर ल छिटो गरेर तपाईँ सकेर यो ठाउँबाट जानुहोस्। जब मैले मेरो बिजनेस कार्डहरू, मार्सल आर्टको मेरो गुरुको कार्डहरू उनीहरूलाई दिन्थेँ, अनि पछि पुलिसहरू मेरो स्टुडियोमा आएर नै फेरि भेट्ने गर्छ फेरि उनीहरू मलाई, होइन। So this is the like a kind of very interesting experience for me.
Okay, र जस्तो अब यसमा तपाईँ सँगसँगै हामीले केट जोलेजी र कार्ल बनको पनि भूमिका देख्छौँ होइन?
Carl Van Meter, Kate Zoology and Carl Van Meter, they are the main one of the leading role too, supporting role.
हजुर, उहाँसँग हजुर
हजुर,
कस्तो कस्तो रह्यो उहाँहरूसँग अभिनय गर्दै गर्दाखेरि?
अब उनीहरू यहाँ हलिउडमा धेरै मुभी खेलिसकेका मान्छेहरू उनीहरू यहाँको गोरेहरू, होइन।
हजुर।
अब उनीहरू चाहिँ नि भेरी एक्सपिरियन्स, अनि उनीहरू फेरि मार्सल आर्टिस्ट पनि, खालि एक्टर मात्र नभइकन मार्सल आर्टिस्ट भएको कारणले उनीहरूले मलाई इज्जत दिन्छ, किनकि अब म उनीहरूको ओहदा भन्दा म 7 डिग्री ब्ल्याक बेल्ट, अब जितकुन्दोमा ब्रुसलीको मार्सल आर्टमा मलाई मास्टर भनेर चिन्छ यहाँ, होइन, one of the chief instructor. मैले जितकुन्दो ब्रुसलीको मार्सल आर्ट, ड्यान इनोसान्टो, टेड वङ, रिचर्ड बुस्टिलो, ब्रुसलीको पहिलो स्टुडेन्ट, जब ब्रुसली जिन्दा हुँदाखेरिको उनीहरूको पहिलो स्टुडेन्टदेखि मैले सिकेको, उनीहरूसँग ट्रेनिङ गरेको, त्यो नामले गर्दा उनीहरूले मलाई बहुत इज्जत गर्छ, होइन। अनि त्यो कारणले गर्दा उनीहरूले धेरै कोअपरेट गर्यो मसँग, मलाई यो मुभीको लागि धेरै सपोर्ट गर्यो। I am very thankful to them. Okay, र जस्तो अब हलिउड बलिउडको अनुभव चाहिँ तपाईँले बटुल्नु भयो र त्यहाँभित्रको सबै कुराहरू तपाईँलाई लगभग लगभग अहिले थाहा हुँदै गइरहेको छ होइन? र नेपालको हलिउड, नेपालको फिल्म इन्डस्ट्रीलाई पनि माथि उठाउनुपर्छ भनेर मलाई तपाईँले योभन्दा अगाडिको कन्भर्सेसनमा पनि भन्नुभयो। मन मेरो चाहिँ खुसी भयो कि अब नेपाली फिल्म जगतमा पनि एउटा किसिमको कायापलट हुन सक्छ, किनभने तपाईँहरू जस्तो व्यक्तित्वको इन्ट्री हुनु भनेकै कायापलट पनि हुनु हो। केही सोच्नु भएको छ Exactly.
सन्नी बीज्यू, केही सोच्नु भएको छ माथि उठाउनुको लागि?
Yeah, Nepal, definitely, I love my country, होइन। हामी जुन वर्ल्डको कुनै कुनामा भए पनि आफ्नो देश भनेको आफ्नो देश नै हो, आफ्नो देशको माया सबैलाई हुन्छ, होइन।
हजुर।
अनि सेम टाइम आफ्नो देश भएको कारणले गर्दा केही गर्न मन लाग्छ त्यहाँ आएर, होइन। अब आफूले जानेको कुराहरू बताउन मन लाग्छ, सिकाउन मन लाग्छ। अब यहाँ अब हजारौँ अमेरिकनहरूलाई हामीले सिकाएर बसिरहेको छौँ मार्सल आर्ट, होइन। त्यहाँ पनि आएर चाहिँ नि अब आफूले जानेको कुराहरू मार्सल आर्ट मात्र नभइकन जो अब मैले अब यो मुभीमा डाइरेक्सन, राइटिङ, एडिटिङ म आफैले सबै चिज नै मै हो यो मुभीको, होइन। अनि पछि फाइनल एडिटिङ मैले मुम्बई लिएर गएँ, त्यहाँ गरेँ। अनि सङ्गीत म्युजिक चाहिँ नि मैले नेपाल हाम्रो सञ्जय श्रेष्ठलाई गराएँ, होइन। तर beside last final editing and the music, everything was done over here, होइन। त्यो एक्सपिरियन्स कुनै दिन म नेपालमा आएर एउटा सब्जेक्ट पनि लेखिसकेको छु जसलाई मैले एभरेस्ट ड्रागन भनेर नाम दिएको छु। त्यो सब्जेक्टमा मैले चाहिँ नि मुभी पनि बनाउने अनि त्यहाँको मुभी मेकरहरूलाई जोडेर आपसमा एक what you call, I want bring everybody together to make this movie, होइन? अनि आफ्नो जानेको कुराहरू I want express to them.
Okay, जस्तो त्यहाँ चाहिँ हामीले कलिउडमा के के कमजोरी छन् भन्ने कुरा त अब तपाईँ सजिलै भन्न सक्नुहुन्छ, सजिलै ती कमजोरीहरूलाई चाहिँ औँल्याएर करेक्सन गर्दै अगाडि बढ्न सक्ने अवस्था त बन्छ होला नि अब नि सर।
अब उहाँहरूको मेकिङ अब आफ्नै टाइपको छ, होइन? अब अहिलेको टाइममा चाहिँ हामी इन्टरनेसनल लाई लिएर जानुपर्छ कि अडियन्सलाई। खालि नेपाली अडियन्सलाई मात्र लिएर हामीले मुभी बनायो भने लगाएको पैसा पनि उठ्दैन, होइन?
ओके, हाम्रो नेपालीको अब सङ्ख्या पनि धेरै छैन, मार्केट सानै छ हाम्रो होइन, र त्यस अलिक नेसनल लेभलको बनाउनु पर्यो, त्यो अहिलेसम्म बनेन।
एक्ज्याक्टली। अब त्यही हो, अब बजेटको हिसाबले अब this is difficult, होइन? अब if you come up with a big budget to make a big movie नेपालको सिचुएसनमा, अब त्यही नेपालमा मात्र इन्कम गर्ने हिसाबले, कमाउने हिसाबले बन्छ। तर तपाईँले एउटा इन्टरनेसनल सब्जेक्ट लिएर मुभी नेपालमा बनायो भने, because we can explore lot of beautiful scene, हाम्रो हिमालयहरूको, हाम्रो पोखराको फेवाताल, जोमसोमको सिनहरू हामीले त्यहाँ गएर राम्रो एउटा एक्सन सिन, राम्रो एउटा जस्तै अब ब्रुसलीले रोममा गएर त्यो चक नरिससँग गरेको जो फाइट सिन छ, त्यो फाइट सिनले गर्दा त्यो मुभीले हङकङमा रेकर्ड बेट गर्यो पैसा फर्स्ट टाइम, होइन? त्यस्तै हामीले पनि एउटा कुनै कन्सेप्ट लिएर जोमसोम भयो, मुक्तिनाथ भयो, काठमाडौँको विभिन्न भागहरूमा नेपालमा राम्रो राम्रो सिनहरू छ कि लोकेसनहरू, त्यहाँ हामी यदि गएर सुटिङ गरेर चाहिँ नि वेस्टर्न वर्ल्डलाई इन्ट्रोड्युस गर्न सक्यो भने this is a beautiful, होइन? कमाइ पनि हुन्छ, त्यसको साथसाथै देशलाई पनि चिनाउन सकियो, तर सब्जेक्ट त्यस्तो किसिमको हुनु पर्यो, होइन? खालि फाइट मात्र गरेर पनि हुँदैन मुभीमा। अब यो फाइट अफ फ्युरीमा अहिले जति पनि मलाई अहिले यो 65 ओल्ड English speaking कन्ट्रीमा रिलिज भएछ, मलाई कति म्यासेज आउँछ दिनमा, होइन? फेसबुकमा, इमेलमा। अब यो मुभी ओन्ली फाइटले गर्दा चलेको होइन, यसमा ब्युटिफुल भेरी सिरियस ह्युमन ट्राफिकिङको बारेमा स्टोरी फ्लो छ। अनि उनीहरूले त्यसमा भयङ्कर इम्प्रेस भएर उनीहरूले this is beautiful movie, होइन? अनि अर्को मुभी कहिले बनाउने, त्यसरी अहिलेदेखि नै उनीहरूले मलाई इन्करेज गरिसकेको छ, होइन? अनि एउटा राम्रो सब्जेक्टमा बनायो भने नेपालमा this is gonna be something different, मलाई त्यस्तो लाग्छ।
ओके, र अब अलिकति म यो तपाईँको जुन अहिले यात्रा छ, तपाईँले अमेरिकामा पनि मार्सल आर्ट होइन क्लासेसहरू लिइराख्नु भएको छ, त्यसको विषयमा पनि अलिकति जानकारी गराइदिनु न जनी सर।
अब अमेरिकामा क्लास सिकाउन थालेको त अलमोस्ट 2 डिकेड नै भइसक्यो, 20 वर्षभन्दा पनि धेरै भइसक्यो म यहाँ बस्न थालेको, होइन? पहिला सुरुमा त म अब एलएमआई लस एन्जलस हलिउडमै आएँ। अनि त्यसपछि फेरि म सानो एउटा एक्सिडेन्ट भएर मेरो निको प्रब्लम भयो यहाँ एउटा ग्याङ मेम्बरहरूसँग। अब सुरु सुरुमा आउँदाखेरि त अब you not gonna get अब राम्रो जब तुरुन्त पाउने त इम्पोसिबल छ, होइन? अब त्यति बेला सुरुमा आउँदाखेरि अब सेक्युरिटी गार्डको काम गर्थेँ मैले, होइन? त्यति बेला अब 4-5 जना ग्याङहरूसँग मेरो रातिको टाइममा ड्युटी गरेको बेलामा फाइट पर्यो, अनि मेरो घुँडा पनि भाँचियो त्यति बेला, अनि पुलिस केस भयो। अनि पछि त्यहाँनिर एक वर्षपछि म हिँड्न सकेँ फेरि। त्यति बेला बैशाखीमा एक वर्षसम्म मैले लाइफ बिताएँ। 1997को कुरा हो I think यो, त्यति बेला जब म when I came first. अनि त्यसपछि फेरि अब म पोर्टल्यान्ड ओर्गनमा गएँ, त्यहाँ I started teaching martial art.
ओके, हजुर,
अब सेक्युरिटी गार्ड अब गरेर हुँदैन भन्ने हिसाबले अनि त्यहाँ गएँ। त्यहाँ गएर दुई दुईवटा स्कुलहरू चलाएँ, अब हजारौँ स्टुडेन्टहरूलाई सिकाएँ त्यहाँ, होइन? अहिले पनि मेरो त्यहाँ स्टुडियो मेरो एसिस्टेन्टले चलाउँदैछ, होइन? अनि त्यसपछि फेरि अब यो मुभी मेकिङ फेरि मेरो पहिल्यैदेखि बलिउडमा हुँदाखेरि नै अब त्यति बेला चाहिँ I wanted to make movie. अब त्यहाँ बसेर चाहिँ नि अब मुभी मेकिङको चाहिँ नि सपना चाहिँ नि होला जस्तो लागेन। अनि त्यहाँ छोडेर अहिले म यहाँ आएको 4-5 वर्ष भयो लस एन्जलसमा, ब्याक टु हलिउड। अब एउटा फिल्म त बनाइहालेँ होइन, अब अर्को फिल्म चाहिँ नि त्यसको तयारीमा छौँ हामीहरू। फाइट अफ फ्युरी सेकेन्ड बनाउने अहिले योजना पनि छ, त्यसपछि Everest dragon नेपालमा।
Everest Dragon, ओके, एभरेस्ट ड्रागन चाहिँ upcoming project.
No, first Fight of Fury second sequel. We are
जस्तो अब अहिले पनि त मैले सुनेको छु तपाईँको स्टुडेन्ट्स जोन क्लबकै छोरा हुनुहुन्छ, जस
John Claude Van Damme, यो जोन क्लड भ्यान्डाम मेरो स्टुडियोमा आएको होइन, उसको छोरा मेरो स्टुडेन्ट, अनि ऊ पनि अहिले एक्टिङ क्षेत्रमा आउँदैछ। This is good news. अहिले ऊ अहिले 20-21 वर्षको भयो। अब ऊ जब सानो थियो, जब 7-8 वर्षको हुँदाखेरि मैले उसलाई सिकाएको पोर्टल्यान्ड अर्गनमा होइन, 3-4 वर्षसम्म मेरो अन्डरमा ट्रेन गर्यो। अहिले he is also in LA. So sometime हामीले म्यासेजमा कुरा हुन्छ हाम्रो। So maybe we gonna work together, we don't know for next movie.
Okay, जस्तो सनी सर, तपाईँको कार्य, तपाईँको एक्सन देखेर चाहिँ प्रभावित भएका अहिले हलिउडकै स्टारहरू हुनुहुन्छ जसले तपाईँलाई प्रत्यक्ष कल गरेको या सम्पर्क गरेर इन्ट्रेस्ट देखाएको?
John Claude Van Damme he is the one. उसले चाहिँ नि जब उसले मलाई फर्स्ट टाइम भेट्यो मेरो स्टुडियोमा, he told me he gonna give me part उसको मुभीमा होइन। उसले मलाई प्रोमिस पनि गरेको छ, जब कुनै एउटा राम्रो उसको सब्जेक्ट आउँछ, I will definitely call you होइन।
हजुर।
उसले जन क्लड भ्यान्डमले पनि भनेको छ मलाई होइन। This is good, तर I don't know when. अनि मेरो कति अब स्टुडेन्टहरू यहाँ छ जो यहाँको टप टप डिज्नी च्यानलहरूमा केटीहरू हो, 16-17 वर्षको केटीहरू, 20 बाई के अरे 14-15 वर्षको केटीहरू, उनीहरू चाहिँ नि उनीहरूको बिग नेम डिज्नी च्यानल भयो, ठुल्ठुलो च्यानलमा उनीहरूको सोहरू आइरहेको हुन्छ, अनि ठुल्ठुलो मुभीमा पनि खेलिरहेको छ मेरो स्टुडेन्टहरू होइन। एउटा चाहिँ नि आफूलाई पनि गर्व लाग्छ। अब यहाँ हजारौँ अब कोरियनहरू भयो, जापानिजहरू छन्, ठुल्ठुलो मार्सल आर्टिस्टहरू छन्, तर चाहिँ नि why they come to Sunny B? Because they like me होइन, they know what I can do होइन। त्यो सबै उनीहरूले गुगल गर्छ पहिला, अब आउनुभन्दा अगाडि को छ यहाँको, उनीहरूले गुगल सर्च गरेपछि उनीहरूले डिसाइड गर्छ यससँग गएर ट्रेन गर्ने भनेर। त्यसमा चाहिँ नि मलाई खोजी खोजी आउँछ। This is good, I feel very pride for that.
Okay, हलिउडमा सन्तुष्ट हुनुहुन्छ अहिले?
सन्तुष्ट अब अहिलेसम्म राम्रै छ, this is good. अब मुभी पनि अहिले 2 हप्ता भयो लागेको एमाजोनमा, प्लेटफर्म एमाजोनमा आउनु भनेको अब त्यहाँ कतिजना मान्छेहरूले हजारौँ मुभीहरूले कोसिस गरेको हुन्छ त्यसमा आउनलाई होइन। त्यसमा मेरो मुभी पर्यो, this is a big deal होइन। अब त्यहाँ अब राम्रो डिल पनि राम्रो छ यसमा, किनकि तपाईँको के हुन्छ भने एभ्री 3 मन्थमा तपाईँको क्वार्टरली तपाईँलाई हिसाब पठाउँछ एमाजोनले होइन। अब 20% उनीहरू लाग्छ, 80% मैले पाउँछु होइन। अब 50,000 मान्छेहरूले हेऱ्यो मेरो मुभी 3 महिनामा, 20,000 मान्छेहरूले हेऱ्यो, this is good income. अब नेटफ्लिक्सले के गर्छ भने तपाईँलाई खालि एकैचोटि पैसा दिन्छ, त्यसपछि उनीहरूले 3 वर्षसम्मको कन्ट्र्याक्ट साइन गराउँछ अनि एक पैसा पाउँदैन। एमाजोनमा every 3 month you getting money. नेटफ्लिक्समा पनि मैले बेच्न सक्छु, तर नेटफ्लिक्समा अब म जस्तो इन्डिपेन्डेन्ट प्रड्युसरलाई उनीहरूले अब स्टुडियोको मुभी जस्तो मिलियन डलर त दिँदैन, उनीहरूले दियो भने 30-35 हजार दिन्छ मेबी इन the बिगिनिङमा, त्यसपछि okay, and I don't want go for that deal, that's why I went to Amazon.
र फाइट अफ फ्युरी एमाजोनमा पर्न सफल भएको छ र मेरो तर्फबाट, वेस्ट नेपाल परिवारको तर्फबाट तपाईँलाई हामी आम नेपालीको तर्फबाट विशेष बधाई दिन चाहन्छौँ।
Thank you, thank you very much. I am very proud. तपाईँहरूले जो सपोर्ट दिइराख्नुभएको छ, हाम्रो ओएस नेपालमा हाम्रो केस कार्की भाइलाई भेटेँ, उहाँसँग कुरा भयो, उहाँको थ्रुबाट तपाईँसँग परिचय भयो। This is a very good thing for me, किनकि यहाँ त चिनिरहेछ, हाम्रो नेपालमा पनि अब म छु है भन्ने चिनाउने तपाईँहरू हुनुहुन्छ होइन। तपाईँहरू नभएको भए अब त्यो नेपाली हो कि अमेरिकन हो के हो भन्ने कुरा हुन्थ्यो नि। अब नाम अमेरिकन चाहिँ सनी बी होइन।
अब नेपालको हैसियत कलिउडमा मात्रै लिमिटेड नभएर बलिउड हुँदै हलिउडसम्म पुग्यो। अब हामीले नि गर्वका साथ भन्न पायौँ र हलिउडमा पनि तपाईँको मार्सल आर्ट्स राइजिङ स्टारको रूपमा सन्नी बी हुनुहुन्छ, सन्नी बी केसी है, यो नेपालमा चाहिँ उहाँलाई सन्नी केसी भन्छ।
तर पासपोर्टमा मेरो केसी नै छ। अब यो अब जस्तो अब तपाईँलाई भनिहालेँ नि, अब नाम देशअनुसार ठाउँअनुसार नाम चाहिँ नि, नामले के फरक पर्छ, हुन त म नेपाली नै हो होइन, it's not a big deal for me होइन। अब जो मेरो पहिचान छ नेपाली, त्यो त अब कसैले मिटाएर मिटाउँदैन। अब भोलि म सुपर स्टारै भए पनि कहाँ कहाँ जन्मेको भन्दाखेरि I'm from Nepal. त्यो अब उनीहरूले मलाई जबरजस्ती अमेरिकन भन्न लगाए पनि I cannot say that, because यो मेरो रगतमा छ होइन। अब नाममा केही फरक पर्दैन जस्तो लाग्छ मेरो विचारमा। अब तपाईँहरूको च्यानलमा आइरहेको छु, अब सनी बी नेपाली हो भनेर सबैलाई थाहा हुने भयो। That's good news.
एउटा गीत छ नि, जहाँसुकै जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
वाह, that's good.
आजको यो एकदम इन्ट्रेस्टिङ कन्भर्सेसन भयो। सन्नी बी हलिउड स्टारको रूपमा हामीले एउटा हलिउडकै सुपर स्टारको रूपमा आगामी दिनमा तपाईँलाई त्यहाँ व्यापक रूपले सम्मान गरेको देख्न पाऊँ र अहिले पनि तपाईँलाई मार्सल आर्ट राइजिङ स्टारको नाम दिइएको छ र चर्चा परिचर्चा भइरहेको छ र हलिउडमा चाहिँ जुन किसिमको चर्चा अहिले फाइट अफ फ्युरीले गरिरहेको छ, यो तपाईँको मात्रै नभएर आम नेपालीको सफलता हो र हामीले पनि यसको चाहिँ सेयर हामीलाई पनि जान्छ र एकदमै खुसी लाग्यो सन्नी बी सर।
Thank you very much.
र जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई विश्वभरबाट हेर्नुहुने?
केही अब सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अब नेपालमा त मेरो विचारमा यो एमाजोन च्यानल चाहिँ नि आउँदैन होला, किनकि this is only for 65 country who speaks English. त्यसमा इन्डिया आउँछ तर नेपाल आउँदैन मेरो रिसर्चमा। तर मेरो के विचार छ भने यसलाई नेपालीमा पनि डब गरेर कुनै दिन नेपालमा आएर I want theatrical release. यदि तपाईँहरू एमाजोनमा देख्न सक्नुहुन्न भने पर्खनुहोस्, डेफिनेटली हामी चाहिँ नि नेपालीमा डब गरेर देखाउन चाहन्छु। अनि मेरो अर्को फिल्म एभरेस्ट ड्रागन हाम्रो सगरमाथा कन्ट्रीमा आएर म चाहिँ नि त्यहाँ सुटिङ गर्ने मेरो प्लानहरू छ। त्यसको लागि मैले बडीहरू भयङ्कर बनाइराखेको छु, सिक्स प्याक अब यो सबै चाहिन्छ त्यसको लागि, अब किनकि मार्सल आर्टको सब्जेक्टमा बन्न लागेको मुभी हो। अनि त्यसको साथसाथै एउटा गोर्खाली खुन, जब this guys come from Everest to Los Angeles, ऊ कस्तो किसिमले चाहिँ आफूलाई इन्ट्रोड्युस गर्छ, डेब्यू गर्छ, त्यो मुभीमा चाहिँ नि मैले पुरा मेहनत गरेर बनाउँदैछु। तपाईँहरूको सपोर्ट चाहिन्छ त्यति बेला। Thank you very much.
Thank you Sunny B sir, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हाम्रो ओएसनेपाल इन्टरनेसनल डिस्कोर्सलाई। र दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ र त्यसका लागि तपाईँहरूले ओएसनेपाल।